स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो यात्रा रहेको छ पोखरा टु भैरवा। हामी चाहिँ भैरवामा पुगेर कुन कुन ठाउँ घुम्यो भनेर तपाईहरुलाई भिडियो मार्फत राखेको छु। सुरु गरौँ है त हेर्नको लागि।
नमस्ते मम्मी, नमस्ते, नमस्ते भाइ। होइन, पर्दैन, राम्रोसित जानु है।
बाई बाई। ल गएँ। तँलाई यहाँ भेट्न ट्याक्सी लिएर आएको हामी। ल बाई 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 दाई। हामी चाहिँ यहाँबाट निस्केको अहिले चाहिँ सबैजना। अहिले चाहिँ हामी खाजा खाने ठाउँमा झरेर बसिरहेका छौँ। हाम्रो यो गाडी पछाडि बाबा सबैजना खाना खाँदै हुनुहुन्छ। अनि मैले चाहिँ केही पनि खाएन। टेम्पो आइसकेको छ हाम्रो चाहिँ होटेल अगाडि। अब टेम्पो चढ्नेछौँ सबैजना। मम्मी राम्रो देख्नु भएको छ। अहिले अगाडि बसेको छु, सबैजना पछाडि बस्नु भएको छ। हामी चाहिँ यतिखेर चर्चमा जाँदैछौँ। चर्चमा जानको लागि चाहिँ हामी एकदमै खोजिराखेको थियो अनि दाइलाई भेट भयो अनि दाइले चाहिँ हामीलाई चर्चमा लाँदै हुनुहुन्छ अनि एकदमै खुसी लागिरहेको छ। सर हामी लागेको गाई यस्तो राम्रो ठाउँहरूमा रमाइलो भइरहेको छ एकदमै। अगाडि देख्न सक्नुहुन्छ रोड चाहिँ एकदमै राम्रो। साथीहरू, हामी चाहिँ फाइनली चर्चको सङ्गति सकेर सङ्गतिपछि चाहिँ हामीलाई बिस्कुट र चिया एकदमै व्यवस्थासहित राख्नुभएको रहेछ। हामी चाहिँ अहिले चिया र बिस्कुट खानेछौँ र आजको सङ्गति चाहिँ एकदमै राम्रो भयो। नयाँ ठाउँ, नयाँ चर्च। अब चाहिँ लुम्बिनी घुम्न जाँदैछौँ। यहाँबाट 6जना परिवार सधैँ साथमा हुनेछौँ र सधैँ हुन्छ पनि।
त कति सुत्छ।
यतिखेर चाहिँ हामी लुम्बिनी जाने बाटोमा छौँ। अब यहाँबाट हामी धेरै समय छैन। अहिले चाहिँ हामी लुम्बिनीको गेटमा आएका छौँ। ठ्याक्क देख्न सक्नुहुन्छ, यो चाहिँ लुम्बिनीको गेट हो। हामी चाहिँ भित्र पसिसकेका छौँ है। अब हामी जाँदैछौँ घुम्नको लागि। हेलो गाइस, हामी चाहिँ अहिले क्याम्पमा आएको थियौँ अनि यहाँ चाहिँ हामी अहिले झरिसकेका छौँ सबैजना। अनि यो चाहिँ रहेको छ गुम्बा। गुम्बाको नाम चाहिँ थाहा छैन, के गुम्बा हो? ए, जापानले बनाउनु भएको स्तूपा, ठ्याक्कै पोखराको स्तूपा जस्तै रहेको छ। यो चाहिँ हाम्रो पोखरामा नि यस्तै छ, सेम पोखराको जस्तै स्तूपा चाहिँ यहाँ लुम्बिनीमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो भिडियो मार्फत।
दाउरको सारमा खुसी भयो सबैको घर घरमा।
अहिले चाहिँ हामी खाजा खानको लागि यहाँ आएका छौँ र मम्मी बाबा पनि उहाँ खाजा खाँदै हुनुहुन्छ, रोटी र तरकारी। अनि त्यसपछि मेरो चाहिँ मोमो आइसकेको छ। अब म मोमोलाई खानेछौँ अनि त्यसपछि घुम्न जाने। यतिखेर डुङ्गा चढ्न जाँदैछौँ। डुङ्गा चढेर हामी पारी जानेछौँ अनि मस्त घुम्नेछौँ। साथीहरू एकदमै खुसी लागिरहेछ। हेर्न सक्नुहुन्छ यहाँको मेला बजारहरू कस्तो राम्रो छ। एकदमै घाम पनि लागिरहेको छ र घाम सँगसँगै आइसक्रिम पनि खाँदैछ। जाम सबैजना, let's go गाइजहरू, let's go. यो अझै कुद्नु कतिको सक्नुहुँदो रहेछ हो र। ल हामी चाहिँ पारी जानेछौँ सबैजना मिलेर डुङ्गा चढेर, किनभने हामी त घुम्न आएको हो नि त, त्यही भएर हामी चाहिँ रिक्सामा चढेर हामी गएनौँ, त्यही भएर चाहिँ हामी डुङ्गा चढेर जानेछौँ। यहाँनिर आउनु। तपाईँ कस्तो लागिरहेछ? हाई गर्नु सबैजनाले। बाबा हाई गर्नु।
देख्न सक्नुहुन्छ यस्तो दामी पानी। मान्छे डराइराखेको छ भिडियो बनाउनको लागि।
So finally we are in the Lumbini.
तपाईँहरूलाई आज म एकदमै नयाँ खालको केही कुराहरू देखाउन जाँदैछु। के चाहिँ भने यो लुम्बिनीमा चाहिँ एउटा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो आगो देख्न सक्नुहुन्छ। यो आगो चाहिँ कहिले पनि मरे पनि निप्दैन है। यो आगो चाहिँ यो चाहिँ यहाँको विशेषता रहेको छ, यही भन्न चाहन्छु। र हामी अरू ठाउँ पनि घुम्नेछौँ, आउनु। तपाईँहरूले यो चाहिँ लुम्बिनी लेखेको एकदमै राम्रो। यहाँ बच्चाहरू चाहिँ भ्रमण स्कुलबाट भ्रमण ल्याउनु भएको रहेछ, त्यही भएर भिडभाड छ। अब चाहिँ यहाँ एक दुईवटा फोटो भिडियोहरू सुट गर्नु। हात्तीमा भिडियो खिच्दै हुनुहुन्छ मम्मी र बाबा। ल हजुरहरू बस्नु त, म खिचिदिन्छु। हात्तीसँग बस्नु न। ल उता हेर्नु न, यता चाहिँ मम्मीलाई चस्मा लगाउँदै हुनुहुन्छ छोराले। मम्मीलाई एकदम राम्री बनाउनु भएको छ। ल फोटो खिच्नको लागि रेडी हुनु है। ल 1 2 3 गो। अब चाहिँ हामी लगभग घुमेर सक्न लागिसक्यो। अनि त्यहाँ रहेको छ यो चाहिँ बुद्ध, एकदमै स्मल खालको बुद्ध। अनि यता पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै बुद्धको मात्रै चित्र रहेको छ सबै ठाउँमा। अब चाहिँ लगभग चार्ज पनि 20%मा आएको छ र हामी चाहिँ लगभग घुमेर पनि सक्न लागिसक्यो है।
सँग अलिअलि बाँकी छ है साथीहरू।
अब चाहिँ हामीले चाहिँ सबै ठाउँ घुमेर सक्यौँ। अब चाहिँ हामी घर जाँदैछ। मेरो भिडियोबाट बाई बाई भन्न चाहन्छु। नेक्स्ट भिडियो चाहिँ हामी अर्को पार्टमा हाल्नेछौँ भन्दै हजुरहरूलाई बाई बाई।